샴푸, 린수, 치약, 칫솔 등 पनि दोङ्गो 등 आदि 얼굴을 씻거나 머리를 감을 때 필요한 용품들을 말합니다. 전자제품, 화장품, 가전제품, 세면도구. यसको सही उत्तर 세면도구 थियो, बाथरुमको सामानहरू। यो स्याम्पू, रिन्सु, छियाक, छिसोल, यो दुङ है, दुङ आदि। अनुहार धुने अथवा टाउको धुने बेलामा आवश्यक पर्ने सामग्रीहरू तिनीहरूलाई 세면도구। ल, 전자제품 इलेक्ट्रिक सामान, 화장품 श्रृङ्गारको सामान, 가전제품 घरायसी सामान। अब यो हो 전자제품 र 가전제품मा चाहिँ अलिकति मात्रै फरक हुन्छ। 전자제품 इलेक्ट्रिक आइटमलाई मात्रै समातिन्छ भने 가전제품 सबैलाई समातिन्छ। फर्निचर, इलेक्ट्रिक आइटम त्यहीभित्र के अब खागु पनि पर्यो, अनि इलेक्ट्रिक आइटम पनि पर्यो, सबै पर्यो 가전제품भित्र। तर 전자मा चाहिँ खालि इलेक्ट्रिक आइटम मात्रै पर्यो। 은행에 예금해 둔 돈을 은행 창구를 거치지 않고 통장이나 카드를 사용하여 찾을 수 있는 장치입니다. अब तपाईँले ब्याङ्कमा डिपोजिट गरेको जति पनि रकमहरू छ है, त्यो रकमलाई यो ब्याङ्कमा सरी छाङ्गुरुल त्यो ब्याङ्कको काउन्टरमा खछिजी आन्गो त्यो काउन्टरमा लाइन नबसिकन अथवा त्यहाँ चाहिँ केही पनि नगरिकन, त्यहाँ प्लेस ठाउँ नओगटिकन भने जस्तो पनि हुन्छ। त्यो काउन्टरको ठाउँ नओगट्नु भनेको काउन्टरमा नगए पनि भन्न खोजेको, अलिकति घुमाएर भनिएको। त्यता काउन्टरतिर नगइकन या त काउन्टरको ठाउँ नओगटिकन 통장이나 카드를 사용하여 पासबुक अनि कार्ड प्रयोग गरेर 찾을 수 있는 निकाल्न सक्ने 장치입니다 उपकरण हो। 카드 단말기, 카드 충전기, 커피 자판기, 현금 인출기। अब यसको पैसा निकाल्न सकिन्छ। पैसा फेरि यो थोङजाङ र काजु प्रयोग गरेर पैसा निकाल्न सक्ने भनेको 현금 인출기बाट हो। यो तपाईँको 단말गी, 단말गीको काम चाहिँ कार्ड प्रयोग गरेर पेमेन्ट गर्न सक्नुहुन्छ है। कतै पनि पैसा क्यास नभएर अथवा क्यास छैन भने तपाईँले कार्ड प्रयोग गरेर पैसा तिर्न सक्ने उपकरण हो खादु है। यसको चाहिँ 4 भयो। खादु 단말기 भनेको कार्ड।
खचिको के रे सर मिनिङ?
त्यो ओगट्नु भन्ने पनि हुन्छ है। ठाउँ अथवा प्लेस त्यसलाई चाहिँ ओगट्नु भन्ने हुन्छ कि। अब भन्न खोजेको त्यहाँ चाहिँ काउन्टरमा नगइकन अथवा त्यहाँ आफू स्वयं नगइकन भन्ने जस्तो कुरा हो। काउन्टरको ठाउँ ओगट्नु भनेको हामी त्यहाँ गएर कुरेरै बस्नुपर्छ नि त, त्यस्तो नगरिकन भन्न खोजेको। ल, अब खादो छुङछन्गी यो ख्योथोङ खादोहरू रिचार्ज गर्ने मेसिनहरू जुन पनि हुन्छन् त्यस्ता कार्ड रिचार्ज मेसिन। अब कफी छापानगी अटो सेल मेसिन, जुन कफी अटोमेटिक आउने मेसिन, पैसा हाल्यो कफी किन्यो, 단말기 यस्तो भयो। क्रम 43 일상생활이나 작업 현장에서 사용하고 더 이상 필요하지 않게 된 물질을 말합니다. दैनिक जीवनयापन गर्दाखेरि जति पनि ऊ भयो अनि कार्यस्थलको क्षेत्र, कामको क्षेत्रहरूमा प्रयोग भएका अनि अझ बढी आवश्यक नपर्ने, अब योभन्दा यहाँभन्दा बढी चाहिँदैन है भन्ने जस्ता चिजहरू भनिन्छ, जुन युज नहुने चिजहरू, अब हामीलाई नचाहिने चिजहरू। छेवालयङफुम, इरुयङफुम, धोक्सङमुलछिल, फेगिमुल। अब यो जति पनि हाम्रो घरायसी सामान, यसरी घरायसी कुरा चिज वस्तुहरू पनि जति पनि हुन्छन् जुन आवश्यक पर्दैनन्, हामीले डस्टबिनतिर फाल्नुपर्छ अथवा त्यो युजै नहुने चिज हामीले फ्याँकिदिनुपर्छ। कार्यस्थलमा पनि जुन कुराहरू युज हुँदैनन् त्यसलाई पनि हामी फ्याँकिदिन्छौँ। अब त्यस्ता सबै कुराहरू फेगिमुल हुन्।
4 नम्बरको भयो। अब आवश्यक नपरेको कुराहरू फेरि पुनः हामीले युज गर्न सकिने अथवा फेरि त्यसलाई चाहिँ पुनः बनाएर फेरि बनाएर युज गर्न सकिने कुराहरू थियो भने छेवालर्योङफुम रिसाइक्लिङ। अनि इरोयोङफुम, यो इरोयोङफुम भनेको एकचोटि प्रयोग गर्ने सामान। युज एन्ड थ्रो, भाइ बन्द गर त, यो भाइलाई पनि दिनदिनै म्युट गर्नुपर्छ। युज एन्ड थ्रो जुन पनि अब जस्तो आएको छ नि अहिले पनि हाम्रो प्लास्टिकका प्लेट, ग्लास, चमच जे पनि हो युज एन्ड थ्रोहरू छ नि, त्यस्तो भइहाल्यो। थोक्सङ, अब यो थोक्सङ मुलछिल कुनै पनि विषादी पदार्थ सामानहरूतिर गयो। 재직 기간을 끝내고 본국에 돌아간 사람이 다시 취직하게 된 것을 말합니다. 재직 기간, तपाईँको कार्यकाल अवधि, कार्यकाल अवधिलाई सकेर 본국에 आफ्नो स्वदेशमा अथवा आफ्नो देशमा 돌아간 사람이 फर्केर गएको व्यक्तिले 다시 पुनः 취직하게 된 रोजगार गर्ने भएको 것을 कुरालाई 말합니다 भनिन्छ। जस्तो अब तपाईँहरू कतिपय साथीहरू यहाँ सिबिटी तयारी गर्ने साथीहरू हुनुहुन्छ, एउटा कार्यकाल अवधि 4 वर्ष 10 महिना सकेर रिटर्न हुनुभयो, फर्किनु भयो। अब फेरि उनीहरू पास भएर फेरि कोरियामा आएर फेरि जागिर गर्न थाल्नुभयो भने उनीहरूले के गर्नुभयो? छे छुयप गर्नुभयो, पुनः जागिर गर्नुहुन्छ, पुनः जागिर छे छुयप। छे फाल्गुम पुनः जारी। अब जति पनि अब यो मानव भिसा सिसा यताउतिका कुराहरू छन्, डकुमेन्टहरू छन्, त्यस्ता कुराहरू हामीले अब पासपोर्ट सिद्धियो, म्याद सकियो, फेरि तपाईँले पासपोर्ट अर्को रिन्यू गर्नुभयो, फेरि त्यो पासपोर्ट पाउनुभयो, भिसा पनि फेरि तपाईँले छेरियो खिगान पाउनुभयो, छे फाल्गुन। छेवाल रिसाइक्लिङ। अनि यो चाहिँ आयो छेछकजाङ। यो छेछङ छाक भन्ने चाहिँ फेरि कस्तो हुन्छ भने यो सेटलमेन्ट हुनु भन्ने हुन्छ। म चाहिँ यता यो ठाउँमा जस्तो मानौ कि तपाईँ कोही पनि अब यहाँ कोरियाकै कार्यकाल अवधि सिद्ध्यायो, सपोज मान इक्जाम्पल 4 वर्ष 10 महिना सिद्ध्यायो र अनि नेपाल गयो, नेपालमा गएर केही न केही काम गर्यो, केही न केही बिजनेस गर्यो, त्यतै सेटल भयो है। आफ्नो कार्यकाल अवधि त सिद्ध्याएको थियो, अनि आफ्नो देशमा गयो र त्यतै कुनै बिजनेस गर्न थाल्यो, कुनै न कुनै व्यापार गर्न थाल्यो भने त्यता के भयो? सेटलमेन्ट भयो हैन। म चाहिँ फेरि यो आफ्नो कार्यकाल अवधि सिद्ध्याएर पनि नेपालमा आएर आफ्नो कुनै पनि बिजनेस गर्दैछु अथवा केही न केही यस्तो काम गरिरहेको छु नेपालमा अथवा आफ्नो देशमा भन्ने यस्तो भयो भने ऊ चाहिँ के गरेछ? छे छकजाङ गरेछ अथवा रिसेटलमेन्ट भइसकेछ, सेटल हुनु। तर यो चाहिँ फेरि पुनः जागिर गर्ने अथवा पुनः रोजगार गर्ने भन्ने कुरा हो, त्यसलाई चाहिँ हामीले छे छुयप भन्नु पर्यो। 필요한 물건을 쉽게 찾을 수 있도록 사용한 후 정해진 위치에 갖다 놓는 것으로서 안전사고를 예방할 수 있습니다. आवश्यक सामान सजिलै खोज्न सक्ने गरी सायुङहान हो प्रयोग गरिसकेपछि 정해진 तोकिएको 위치의 लोकेसनमा अथवा ठाउँमा खात्ता खात्दा पनि है नोनुन लगेर राख्ने खसुरोस कुरा भएर त्यस्तो चिज भएर कुरा भएर 안전사고를 दुर्घटना 예방할 수 있습니다. रोकथाम गर्न सकिन्छ। 작업장 관리 कार्यस्थलको रेखदेख, 정리정돈 व्यवस्थापन, 포장 작업 प्याकिङको काम, 전기 전락 यो छल्लाक भन्ने थाहा छ नि? 전기 전락 चुवावट, जति पनि यो उसको इलेक्ट्रिक ऊ छ, बिजुलीको चुवावट हुन्छ भन्ने हुन्छ नि,
विद्युत लिक हुनु होइन सर यो?
त्यही लिक हुनु, चुवाट हुनु। ल यो चाहिँ के भयो?
정리 정돈।
정돈 हो। 정리 정돈 व्यवस्थापन।
ल, यो तपाईँको यो छन्गी छन्लाक भन्छ, कुनै बेलामा छन्गी तरजिदा भन्छ, अनि कुनै कुनै बेलामा छन्गी याखुई थोएदा भन्छ, अनि पाजे नागादा पाजिदा यस्तो यस्तो नि कुनै बेलामा भन्न सकिन्छ, तर यहाँ चाहिँ छल्लाक भनेर आयो। यो छन्गिरल तरजिदा भन्नु र अनि छन्गी छल्लाक आदा भन्नु एउटै हो। 일하다가 위에서 떨어지거나 날아오는 물체로 맞아 발생하는 재해를 말합니다. तपाईँले काम गर्दै गर्दाखेरि माथिबाट खस्ने अथवा कुनै पनि चिजहरू उडेर आएका पदार्थबाट चोट लाग्नु अथवा लाग्ने र लागेर देखा पर्ने क्षतिलाई भनिन्छ। अब यसमा छुराक र नाखा भन्ने दुईटा कुरामा हामी कन्फ्युज हुन सक्छौँ, तर कन्फ्युज हुनु पर्दैन। हामी अग्लो ठाउँमा काम गर्दा गर्दै यदि तलतिर हामी खस्छौँ भने त्यो छुराक, तर माथिबाट कुनै पनि चिज वस्तु खसेर हामीलाई लाग्छ अथवा कुनै पनि चिजहरू उडेर आएर बाहिरबाट आएर टाउकोतिर लाग्छ भने त्यो नाखा। मान्छे खस्नु छुराक, सामान खस्नु नाखा। यसको सही उत्तर नाखा, किनकि काम गर्दै गर्दा माथिबाट खस्ने अथवा उडेर आउने यहाँ मूल छे, त्यो सामानबाट लाग्ने भनेको कारणले नाखा भएको। अथवा 일하다가 위에서 떨어지는 अथवा 떨어져서 발생하는 재해 मात्रै भन्यो भने छुराक। के भन्यो भने 일하다가 위에서 떨어져서 발생하는 재해를 말합니다 भन्यो भने छुराक। काम गर्दै गर्दाखेरि माथिबाट खसेर हुने दुर्घटना मात्रै भनिदियो भने हामी छुराक। तर यहाँ मूल छेरो माजा भनेपछि सामान खस्नु हो नाखा। युवराज भाइ।
सर, म एकछिन बाहिर जानुपर्ने भयो क्या, त्यो क्वेसनहरू अहिले मलाई पठाइदिनु न है।
हुन्छ।
हुन्छ सर, म लिभ हुन्छु है त।
47번. 주문 받은 물품이나 생산된 농산물 등을 양송된 날짜에 거래처로 가져다 주는 일입니다. 주문 받은 물품, अर्डर पाएको सामान, सेन्साङ थोइन, सेङसान हुन पर्यो नि, नको ठाउँमा ङ है, ङ, सेङसान थोइन नोङसान मूल। यो चाहिँ नोङसान मूल भनेको फार्मिङ जति पनि एग्रिकल्चरमा है, एग्रिकल्चर साइडमा उत्पादन हुने चिजवस्तुहरू हुन्छ नि, टमाटर, आलु, जे पनि हो कि सागसब्जीहरू, त्यस्तालाई नोङसान मूल भनिन्छ। एग्रिकल्चर साइडमा फार्मिङहरूमा उत्पादन गरेका चिजहरू आदिलाई 약속된 तपाईँले कन्फर्म गरेको अथवा बाचा भएको नाल्चाए डेटमा खरेछरो ग्राहकतिर खाजेदा छुनुन लगेर दिने इरिम्निदा काम हो। छक्चे, फोजाङ, फानफुङ, नामफुङ। अब छक्चे, यो चाहिँ के भयो? छक्चे लोड गर्नु,
सामान भर्नु।
लोड गर्नु।
गुड, लोड गर्नु, फोजाङ प्याकिङ। फानफुङ भनेको
फर्काउनु होला।
फिर्ता सामान।
फिर्ता गर्नु।
फिर्ता सामान आउनु।
फिर्ता गर्नु, रिटर्न गर्नु, अथवा गएको सामान पनि अथवा बेचिसकेको सामानलाई फेरि त्यसलाई मन परेन रिटर्न गरिदियो।
आधा सामान भर्नु लाग्दैन।
नाफुम, नाफुम फेरि के हजुर, भन भाइ।
सर। सर।
भन्नुहोस् न।
छक्जे र यो नारुदा उन्मान आधा एउटै सिमिलर भयो।
होइन, सित्ता, सित्ता लोड गर्नु र छक्चे
गाडीमा लोड गर्ने बुझ्यो सर।
गाडीमा लोड गर्नु। ल, यो फानफुम र यो नाफुम फान्दे हो है। नाफुम चाहिँ तपाईँले सामान पठाउने, फानफुम चाहिँ पठाएको सामान रिटर्न गर्ने अथवा उताबाट रिटर्न आउने। नाफुम त यताबाट सामान उता गयो, अब फानफुम रिटर्न आयो, फान्दे हुन्छ। यो वानबुल, भन्न सकिन्छ। अझै बल्ल आउँदै हुनुहुन्छ। ल, यो चाहिँ 4 नम्बर भयो नाफुम। 어른이 돌아가시면 매년 돌아가신 날 아침에 가족들이 모여서 상에는 전, 나물, 과일, 고기 등 정성스럽게 만든 음식들을 올리는 것을 말합니다. तपाईँलाई नेपालीमा त भन्न पर्दैन होला। यसको एन्सर के हुन्छ?
छेसा।
3 नम्बर।
ठुला बडा जुन पनि बितेर जाने मान्छे छन्, तिनीहरू बितेर गइहाले भने हरेक वर्ष बितेको दिनमा, अब चाडपर्वको बिहान पनि गरिन्छ अनि पछाडि बितेको दिनमा पनि गरिन्छ है श्राद्ध। अब यो चाहिँ बितेकै दिनमा, जुन दिन बितेको तिथिमिति पारेर त्यो दिनको बिहान परिवारहरू जम्मा भएर त्यो टेबलमा छन, नामुल, ख्वाइल, कोगी यी आदिलाई एकदम भित्री आत्मादेखि एकदम मनैसँग बनाएर बनाएका खानाहरूलाई चढाउने कुरा भनिन्छ छेसा। मासन, यो मासनलाई हामीले के बुझ्छौँ?
विवाहको अन्तर्वार्ता।
ब्लाइन्डेड, ब्लाइन्डेड बुझिन्छ होइन त? हो, जस्तो विवाह गर्नुभन्दा पहिल्यै केटा र केटी गफ गरेर मनहरू मिल्ने क्यार्ने यताउति हुन्छ नि, ब्लाइन्डेड जस्तो मासन हो। वानगाप।
60औँ जन्मदिन।
60औँ जन्मदिन। छाङ्रे अब यो कहिले गरिन्छ?
मान्छे मरेको।
यो चाहिँ छाङ्रे
मरेको
अन्त्येष्टि। 49번. 보통 물고기를 잡을 때 쓰는 수단으로 노끈이나 실, 쇠줄 따위로 여러 구멍이 나게 얽은 물건입니다. अब प्रायः जसो सामान यसरी माछाहरूलाई समात्ने बेलामा प्रयोग गरिने त्यो उपकरणबाट नोकुन, यो नोकुन भन्ने कोड भन्ने जस्तो हुन्छ जुन कि गोटी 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 टाइपको हुन्छ होइन। सिल धागो, स्वेछुल त्यहाँ अब फेरि फलाम, ताउरो आदिबाट एर खुमङ्गुल धेरै पुवालहरू नागे, यो नागे भनेको अलिकति सानो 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 बनाएर नागे अल्गुन सानो बनाएको मुल्गन सामान हो, पुवालहरू सानो सानो भएको। थोङफाल, खुमुल, थुल्चे, फाछुल। के भयो?
खुमुल।
खुमुल।
ल, यो थोङफाल अब ढडिया भइहाल्यो, माछाहरू समात्ने बेलामा प्रयोग गरिने। खुमुल जाली भयो, अब यसमा त्यो जालीमा के हुन्छ नि सबै यहाँ भनेको थिएँ। थुल्चे अब सानो खाले हुन्छ। फाछुल, फाछुल
नाइलनको डोरी।
नाइलनको डोरी।
50번 특별한 사정으로 운행하고 있는 사업이나 영업을 영구적으로 그만두는 것입니다. अब यसमा हामीले पहिला पनि भनेका थियौँ, एङ्गु छगुरोले गर्दा यो कुरा अलिकति घुम्छ है। यसको पहिला एन्सर भन्नुहोस् त।
1 नम्बर।
गुड। अब यो चाहिँ थुप्पेलान साजङुरो केही विशेष कारणले गर्दा उनेङहागो इन्नु सञ्चालन भइरहेको साहब इना, यो चाहिँ इन्डस्ट्री जति एङ्गपुरो एङ्गु छगुरो खुमान्थनुन गत इम्निदा फे अप, यो चाहिँ पर्मानेन्टली तरिकाले सधैँको लागि बिदा हुने बन्द हुने कुरा हुन्छ। यो एङ्गप भनेको नि अब यहाँ मिनिङहरू कतिपय त नयाँ हुनुहुन्छ।
अस्थायी रूपमा।
स्कृत रूपमा।
अस्थायी रूपमा।
एङ्गप हुल, एङ्गप बिजनेस।
सञ्चालन बिजनेस।
एङ्गप बिजनेस व्यवसाय।
व्यवसाय।
영구적으로 स्थायी रूपले, 그만두는 काम छोड्ने, 것입니다 कुरा हो। ल, यदि अस्थायी रूपले बन्द हुन्थ्यो भने 휴업 हुन्थ्यो। अब जागिर गरेको कुरा 취업, अनि यो सिरप, सिरप भन्ने थाहा छ?
बेरोजगार।
बेरोजगार।
취업को 반대말 बेरोजगार। 51. 각 사람이 가지고 있는 고유의 성실이나 품성으로 개인의 기분, 태도, 의견 등을 포괄하는 말입니다. हरेक व्यक्तिहरूले लिइरहेको, सबैले लिने अथवा सबैले लिइराखेको 고유의 उनीहरूको कुनै पनि अनौठो कुराहरूको अथवा अनौठोपन हुन्छ, युनिक कुराहरू हुन्छ, त्यस्ता युनिक उहरूको 성실이나 품성을 개인의 기분। अब त्यो जति पनि यो 성실, अब एउटा एउटा मिनिङ हुन्छ, धेरैजना नयाँ पनि हुनुहुन्छ पहिला नपढेको। सिन्सियरिटी इमान्दारी भन्छ नि, आफूमा भएको इमान्दार अथवा आफूमा भएको जुन पनि अरूलाई देखाउने व्यवहारहरू हुन्छ, इमान्दारपन बनेर देखाउँछ नि, हो त्यस्तो 성실 भन्नुहुन्छ, 성실하다। अनि 품성, 품성 भनेको आफ्नो नेचर अथवा क्यारेक्टर, जति पनि उसको जस्तो पनि क्यारेक्टर छ त्यो क्यारेक्टरले चाहिँ व्यक्तिगतको आफ्नो मुड, तपाईँको अहिले क्यारेक्टर कस्तो छ, कुन मुडमा हुनुहुन्छ, यसरी तपाईँको अहिलेको कोही रिसाउने क्यारेक्टरको होला, कोही हँसिलो होला, कोही के कस्तो होला, जस्तो सुकै होस् तपाईँको क्यारेक्टरको कुरा गर्यो। त्यसले तपाईँको मुड, तपाईँको एटिट्युड अनि तपाईँको 의견, 의견 भनेको ओपिनियन, तपाईँले के कुराहरू भन्नुहुन्छ, कसरी बोल्नुहुन्छ है, त्यो आदिलाई 포괄하는 말입니다 देखाइदिने अथवा दर्शाइदिने कुरा हो। त्यो चाहिँ अब के हो?
संज्ञक।
3 नम्बर संज्ञक।
उइमो बाहिरी रूप। उइमो बाहिरी रूपमा जहिले पनि हामीहरूलाई थाहा नै छ, तपाईँमा राम्रो हुनुहुन्छ नराम्रो हुनुहुन्छ है, अब तपाईँ चाहिँ कालो हुनुहुन्छ, मोटो हुनुहुन्छ, पातलो हुनुहुन्छ, जे पनि तपाईँको लुकको बारेमा हुनुपर्छ उइमो। 능력 क्षमता अनि संज्ञक, संज्ञकमा चाहिँ अब मान्छे कस्तो छ, जाँगरिलो छ, अल्छी छ, अरूलाई माया गर्छ, दया गर्छ हैन, प्यारसँग बोल्छ, रिसाएर बोल्छ, जति पनि त्यस्ता बानी बेहोराका कुराहरू आउँछन् त्यो संज्ञकमा आउँछ। उइमोमा आउने त्यही कालो छ, सेतो छ, मोटो छ, पातलो छ हैन, होचो छ, अग्लो छ, यस्ता कुराहरू भए। अनि संज्ञकमा आउने चाहिँ उसले कस्तो व्यवहार गर्छ, त्यो व्यवहारका कुरा आयो। कोही जाँगरिलो होला, कोही अल्छी होला, कोही अरूलाई हेपा पाराको होला, गाह्रो दुःख दिने मान्छे होला हैन, सम्मान गर्ने मान्छे हो, के कस्तो छ त्यो संज्ञकभित्र जान्छ। खोयो आफ्नै अथवा निजी तपाईँमा भएको कुराहरू। 성실 इमान्दारी सच्चा मनले गरिने भन्ने हुन्छ नि। 품성 तपाईँको व्यवहार बेहोरा चरित्र। 의견 भनाइ। 포괄하다 राखिएको समावेश गरिएको। 3번입니다. 성격।
सर एकचोटि 48 49 को हेरौँ न।
किन भाइ?
त्यहाँ एउटा छ।
일요일과 같이 국가나 사회에서 정해진 휴일로 설날, 추석, 한글날, 삼일절 등에 해당합니다. अब आइतबार जस्तै, जसरी आइतबारलाई एउटा सार्वजनिक बिदाको रूपमा राष्ट्रभरि दिइन्छ, त्यसरी नै त्यस्तै 국가나 사회에서 त्यो राष्ट्र अथवा समाजदेखि 정해진 तय गरिदिएको 휴일로 बिदाको रूपमा 설날, 추석, 한글날, 삼일절 आदिहरू समावेश गरिएको हुन्छ अथवा राखिएको हुन्छ। अब त्यो कुन भयो? 약정 휴일,
공휴일,
휴가, 휴일।
अब यहाँ यस्तो आइतबार जस्तै भनेपछि त हामीले आइतबार भनेको के हो? अब एउटा कुरा चाहिँ सार्वजनिक बिदा हो, छु युइल पनि हो, तर यहाँ आइतबारको मात्रै कुराहरू आएको थियो भने फेरि तपाईँलाई यो छु युइल अनि पछाडि खोङ युइल दुइटै सँगसँगै त आउने थिएन, आइतबार मात्रै कुरा गरेको भए। तर यता अरूहरू जुन पनि भने यिनीहरू पनि यो जस्तै हो है, आइतबार जस्तै हो है। अब यो जस्तै फेरि अब छु युइल भन्न त भएन, खोङ युइल सार्वजनिक बिदा हो रहेछ है भन्नु पर्यो। एक्चङ युइल सम्झौतामा गरिएको बिदा, खोङ युइल सार्वजनिक बिदा, किनकि यो राष्ट्र अथवा समाजले तय गरिएको बिदा भनेपछि सार्वजनिक बिदा भयो। युगा बिदा कम्पनीले दिने बिदा हो, अनि छु युइल सन्डे हो। ओसिपी ओसिपसाम एकछिन सरी।
सर।
ल, साहुई, साहुई भनेको समाज, छङ्गाएजिन तय गरिएको है, छङ्गाएजिन भनेको तय गरिएको बिदाको रूपमा सल्लाल, छुसक अनि हानगुलनाल, सामिलजल आदिहरू हेदाङ हाम्निदा राखिएका छन्, समावेश गरिएका छन् भन्ने भयो। अब यो हेदाङ आदा, हेदाङ आदाको सोखादा त्यो भित्र राखिएको भन्ने पनि हुन्छ, अनि छग्यौँ थोइदा समावेश भएको पनि हुन्छ, अनि कन्फर्म गरिनु भन्ने पनि हुन्छ है।
लागू गर्ने भन्नु पनि हुन्छ सर।
कन्फर्म गर्नु, लागू गर्ने हो, गुड। जस्तो अब कुनै पनि कानुनी कुरा आयो, कानुनी कुरा जस्तो कानुनी भनेपछि अब यहाँ छे इ होए भन्ने जस्तो हुन्छ नि, छे इ छोए, अब हेर है यहाँ इ छोए हेदाङ हाय इसुमिदा भनेर भनिदियो भने यति बेला यो हेदाङ आदाको लागू गर्नु। अब यो धारा 2 को उपधारा यति यतिमा लागू गरिएको छ हैन, आर्टिकल 2 मा लेखिएको छ, राखिएको छ अथवा समावेश गरिएको छ भन्न सकिन्छ नि, हो त्यस्तो। तर यहाँ चाहिँ अब यी सबैलाई यो वाक्य मिलाउँदा के अनेक अर्थ हुन्छ, समावेश भएको छ भन्न सकियो, लागू गरिनु, समावेश गर्नु। अब फेरि त्यहाँ तपाईँको कुनै पनि स्यालेरीहरूको विषयमा पनि आउँछ यो वाक्य, जस्तो 저는 अथवा थुदाल ओल्गोबे हेदाङ हानुन साङएगुम भन्ने आउँछ कुनै कुनै बेलामा। 2 महिनाको तलबलाई समावेश गरिएको बोनस हो है यो भनेर भनिदिन्छ कसैले। ल, अर्थहरू त्यसरी जान्छ। शब्दहरूमा आउँदाखेरि कुन चाहिँ अर्थ मिल्छ त्यो लगाउने, धेरै नै अर्थ छ यसको।
सर मेरो त्यो सेट 3 को त्यो एप्रुभ गरिदिनु न।
कसको?
मेरो अरुण छेत्रीको।
ए भाइ ल हुन्छ, अहिले जान्छ दिन कि सकेर गरिदिइहाल्छ।
सर यो
ल सोध भाइ। 시청, 구청, 주민센터, 출입국 관리사무소 같은 국가나 지방의 해청을 맡아 포는 에라 기관을 말합니다. तपाईँको सिचङ, तपाईँको सिटी हल, खुछङ, यो जति पनि हाम्रो पहिला चाहिँ यो नगरहरू हेर्ने हुन्छ, गाउँपालिकाहरूलाई हेर्ने हुन्छ, अनि डिस्ट्रिक्टलाई हेर्ने ऊ हुन्छ, त्यो भइहाल्यो। तपाईँको सिटीलाई हेर्ने एउटा नगरपालिका मानौँ अथवा गाउँपालिका मानौँ, त्यस्तै खुछङ हाम्रो जिल्ला कार्यालय मानौँ, छुमिनसेन्थ नागरिक सेन्टर, छिरिबु ख्वाली सामुसो अध्यागमन विभाग जस्ता यिनीहरू संस्था जस्तै राष्ट्र अथवा तपाईँको छिबाङ हाम्रो वरपर एरिया, हाम्रो डिस्ट्रिक्ट, हाम्रो गाउँ, हाम्रो एरिया जसको पनि हो, जुन पनि भयो त्यसको हेजङ होल। हेजङ भनेको त्यसलाई चाहिँ हाम्रो रुट बनाएर अथवा कुनै न कुनै एउटा ऊ बनाएर के भन्छ त्यसलाई, सुरक्षित तरिकाले भन्छ नि हामीलाई, हाम्रो उसमा लाभदायक दिने कि त्यस्तो एउटा डिस्टेन्स भन्ने हुन्छ। वास्तवमा यो हेछङ भनेको तर त्यो डिस्टेन्स भन्ने मेन मिनिङ चाहिँ यसको डिस्टेन्स हो है। अनि यो
हेङजङ भनेको त प्रशासनिक क्षेत्र होइन सर?
सी रुट, एकछिन एकछिन, एउटा सी रुट भन्ने हुन्छ नि, सी रुट भन्नेलाई पनि हेन्जाङ भन्छ।
प्रशासनिक क्षेत्र।
अनि यो जुन पनि कार्यालय अफिसहरू भए त्यो अफिसहरूलाई पनि हेन्जाङ भन्छ। त्यो अफिसहरू भनेकै प्रशासनिक क्षेत्र हो। अनि पछाडि जसले पनि हामीहरूको हक हितको लागि कुरा गरिन्छ त्यो पनि हेन्जङ भयो। एउटा मिनिङ यसको चाहिँ डिस्टेन्स बाई सी भनिन्छ, जुन कि समुद्रको डिस्टेन्सलाई हेजङ भन्छ। अर्को व्यक्तिहरूको नागरिकहरूको हक हितको निम्ति बोलिदिने भन्ने हुन्छ। अनि अर्को संस्थाहरू हुन्छ जुन प्रशासनिक केन्द्र। ल, अनि माथा फोनु, यो चाहिँ यो मात्ताबाट माथा फोनुन भन्ने भएको है। मात्ता मिनिङ थाहा छ मात्ताको, जुन पनि टेक केयर गर्ने,
जिम्मा दिनु,
जिम्मा दिने। माथ गिदा भने जस्तै माथा फोनुन भनेको। अब यहाँ माथा भन्ने शब्द टेक केयर भन्ने लाग्छ, माथ गिदा जिम्मा दिनु भन्ने हुन्छ। मात्ता, मित्ता होइन है, मात्ता टेक केयर गर्नु, हेरचाह गर्नु, टेक केयर गरी हेरिदिने विभिन्न संस्थाहरू भनिन्छ। अब कुन संस्थाहरू हुन्? अब यस्ता सिटी हलहरू अनि जिल्ला कार्यालयहरू, यो छुमिन सेन्टर, नागरिक सेन्टरहरू, अध्यागमन विभागहरू जस्तै यिनीहरू राष्ट्र अथवा त्यो क्षेत्रको प्रशासन हेर्ने। अब यसमा त्यसको रेखदेख गरी हेर्ने अथवा टेक केयर गरी हेर्ने विभिन्न संस्थाहरूलाई भनिन्छ। 관공서, 소방서, 경찰서, 대행서।
관공서।
एक नम्बर।
सरकारी कार्यालय हो।
2번, 1번।
सार्वजनिक कार्यालय संस्था।
관공서।
관공서 government अफिसहरू, सरकारी अफिसहरू। 두 대의 바퀴축 사이에 넓은 회전 아래 달려 있어 땅 바닥을 팽팽하게 할 때 사용하는 작업 기계입니다. दुईवटाको 바퀴 टायरको छोक सिधा साइए बिचमा, यो छोक भन्ने पोइन्ट हुन्छ जुन कि सिधा स्टेप गराएर बिचमा नल्बन फराकिलो हुइजन नारी घुम्ने ब्लेड अथवा घुम्ने त्यो धार भएको चिजहरू थालिया हिस्सा झुन्डाइ राखी ताङ फादागुल जमिनको सतहलाई फ्याङफ्याङ आगे समतल हालते बनाउने बेला सायुङहानुन प्रयोग गर्ने छागप खिगेइम्निदा कामको औजार हो, मेसिन हो। क्रेन, छिगेछा, 덤프트럭, 크레이더।
क्रेडर। क्रेडर।
क्रेइ더। 4 नम्बर।
सर त्यो ग्रेन त नभएको हो कि यो चाहिँ यो हो त र? नभएको हो कि जस्तो लाग्यो।
क्रेइद यो होइन र, खनछुक अनि क्रेइद।
यही हो सर।
मैले ग्राइन्डर चाहिँ त्यो अर्को ग्राइन्डरतिर नजाउँ।
यही हो सर। यही हो।
ठिकै हो सर, ठिकै हो।
यदि ग्राइन्डरतिर गइयो भने त फेरि काट्ने त्यो फलामहरू काट्ने
अर्को चाहिँ यान्सा के हुन्छ नि म त्यो।
त्यही त।
यन्साकी।
यन्साकी खुराइन्द।
चिल्लो पार्ने।
चिल्लो पार्ने ग्राइन्डर यो नै सही छ है।
यो ठिकै छ किन भएन सर?
छिगेछाले त सामानहरू तल माथि उचाल्ने, सार्ने, लोड गर्ने, यताउति काम गर्ने हो नि, कहाँ जमिन खन्न जान्छ त छिगेछा? छिगेछाको काम जमिन खन्ने हो त लाग्छ।
बुलडोजर आएको भए।
हजुर, के आएको? आएको भए के आएको भए?
अप्सनमा।
के त?
त्यो बुलडोजर भन्ने पनि छ अप्सनमा।
खुल्छाकी? खुल्छाकी? यदि खुल्छाकीको काम फेरि के हो? यसले चाहिँ जमिन अथवा कडा कडा चट्टानहरू खन्छ, खन्ने मात्रै होइन, खनेको चिजलाई व्यवस्थापन पनि गर्छ, जमिनलाई सतह बनाउँदैन। त्यो समतल बनाउने काम चाहिँ क्रेन डक। ल, 위험으로부터 우리 몸을 지켜주는 안전모, 보안경, 안전장갑, 안전화 등을 말합니다. खतराबाट हाम्रो शरीरलाई बचाउने यति यिनीहरू उपकरणहरू भनिन्छ। 우리는 일하기 전에 반드시 이것들이 착용하고 일이 끝나면 잘 정리해야 합니다. 비상구, 보호구, 수공구, 작업대.
보호구.
비상구 एक्जिट, 수공구 हाते औजारहरू, 작업대 काम गर्ने टेबल, 작업대 भनेर काम गर्ने टेबल है। 오래된 전자제품의 전선에서 전기를 밖으로 원래 나와서 발생하는 사고를 말합니다. पुरानो इलेक्ट्रिक आइटमहरूबाट, इलेक्ट्रिक सामानहरूबाट त्यसको 전선에서 तारबाट 전기가 밖으로 बिजुली चाहिँ बाहिरतिर 흘러나와서 बहेर आएर 발생하는 사고를 말합니다. 이거 어떤 사고요?
누전 사고예요. 누전 사고요.
사고.
폭발, भड्किने, विस्फोट हुने, नाखा सामानहरू तल खस्ने, फुङ्वा भत्किने, नुजन यो इलेक्ट्रिक
सर्ट हुने।
सर्ट हुने।
सर्ट हुने।
57번 월급의 총액에서 공제된 금액을 모두 뺀 다음 근로자가 실제로 받는 금입니다. पाउने रकम हो, वास्तवमा पाउने रकम 실수령액। तलबाट 월급को ग यस्तो है, टी होइन। 총액에서 जम्मा रकम टोटलबाट 공제될 काट्नुपर्ने 금액을 रकमलाई सबै काटेपछि मजदुरले वास्तवमा पाउने रकम हो 실수령액। 국민연금, 공제총액, 연말정산। 연말정산 भनेको
वार्षिक कर।
वर्षको अन्तिम हिसाब।
वार्षिक हिसाब।
वर्षको अन्तिममा गरिने हिसाब। गुड। 58. 붙이는 작업을 할 때 아주 뜨거운 불꽃이 될 수 있어서 다치지 않도록 조심해서 일해야 하는 기계입니다. टाँस्ने काम, जुन कि 조립 작업, जडानको काम गरिन्छ नि, त्यो काम गर्ने बेलामा एकदम तातो भएर फुलकोची आगोको झिल्का पनि उछिट्न सक्ने भएर चोट नलाग्ने गरी होसियार गरेर काम गर्नुपर्ने मेसिन हो। अब 붙이는 작업 कुन काम उसले गर्छ?
전기 용접기।
선반 기계, 프레스 기계, 밀링 기계, 전기 용접기। अब मैले यो एउटा अस्ति पनि भनेको छु है मैले। 59번. 근로자가 회사에 취직하며 최대 3개월 동안 연습으로 일하는 기간이 있습니다. अब हामीहरू कम्पनीमा काम गरियो भने पनि म्याक्सिमम 3 महिना जति हामीहरूको ट्रेनिङ हुन्छ, अभ्यासको लागि हामीले काम गर्नुपर्ने अवधि हुन्छ। 이 기간 중에는 यो अवधिमध्ये 임금의 90%만 지급하게 됩니다. तलबको 90% मात्रै भुक्तानी पाउने गरिन्छ। 근로기간, 실습기간, 계약기간, 휴요기간।
수습기간।
독성 물질을 다룰 때 안전을 위해서 사용하는 보호구입니다. विषालु पदार्थहरू तपाईँ राख्ने बेलामा, छुने बेलामा प्रयोग गरिने, सेफ्टीको निम्ति प्रयोग गर्ने 보호구입니다. कुन भयो?
방독 마스크।
방독 마스크।
마스크. 네. 그럼 오늘 여기까지 합시다.
Sir.
감사합니다, 선생님.
80번부터 120번까지 오늘 문제가 있으니까 그거 시험 해보세요. 내일은 그거 할게요.
Sir.
हजुर, कसलाई के भयो?
मेरो गरिदिनु न त्यो 3 सेटको।
अनि त्यो भाइ अब क्लास।